गत 79का निर्वाचन ताका नवलपरासी क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनेका डलर अर्बपति विनोद चौधरीलाई हराउने अभियानमा सक्रिय भएको र केन्द्रीय नेताहरूका विरुद्ध अभद्र टिप्पणी गरेको प्रदेश महामन्त्री विक्रम खनालको अडियो रेकर्ड बाहिरिएको थियो। त्यसैको आधारमा केही दिन अघि मात्रै उनी कारवाहीमा परेका थिए, तर खनालले भने आफूलाई प्रतिशोधपूर्ण कारवाही गरिएको भन्दै कारवाही नमान्ने चुनौती दिएका छन्।
बिहान 9 बजेदेखि बेलुका 8 बजेसम्म हामी छलफल गरेका छौँ, झगडा गरेका छौँ, टन्टा गरेका छौँ। मैले गाली खाएको छु, अरूले गाली खाएका छन्। तपाईँहरू जस्ता साथीहरूले गाली गर्ने स्वाभाविक अधिकार हो कि होइन? जसरी मैले केन्द्रमा गाली गर्ने अधिकार राखेँ, त्यसरी नै तपाईँहरूले मलाई गाली गर्ने अधिकार छ कि गलत टिकट ल्यायो हामी सहयोग गर्दैनौँ भन्नु। तथापि विभिन्न तरिकाले सम्झाएर अब अर्को पटक नआउने।
चुनावको 2 वर्षपछि मात्र पूर्णता पाएको आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको कंग्रेस केन्द्रीय अनुशासन समितिमा देशभरबाट कारवाहीका लागि परेका 2100 बढी उजुरीको छानबिन र प्रमाण बुझेपछि खनालसहित दर्जनौं प्रभावशाली नेता कार्यकर्तामाथि कारवाहीको डण्डा चलाइएको हो। आर्थिक प्रभावमा आफूलाई कारवाहीको डण्डा चलाइएको आरोप लगाउँदै प्रतिकार गर्ने चुनौती खनालको छ।
गरिबको रगत र पसिना चुसेर आफूलाई धनाढ्य भनेर कहलाउनका लागि कर्तुत गरेका व्यक्तिहरू म एक मुठी सास रहँदासम्म नेपाली कंग्रेसमा रहेर यस्ता मान्छेलाई लखेट्ने प्रण गर्दछु। र
नवलपरासी पूर्व प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का डाक्टर शशाङ्क कोइरालाको कारण टिकट नपाएपछि चौधरीले पश्चिम नवलपरासीबाट टिकट फुत्काएका थिए। पार्टीलाई आर्थिक प्रभावमा पारेर टिकट हात पारेको आरोप लगाउँदै खनाल पक्षका नेता कार्यकर्ताहरू चौधरीलाई हराउन खुला रूपमा नै लागेका थिए। चौधरीले नवलपरासीबाट जितेमा अर्थमन्त्रीसम्म हुने र आफू अनुकूल नीति बनाई देश धराशायी बनाउने आरोप खनालको त्यति बेलाको अडियोमा भनिएको थियो।
विनोद चौधरीलाई निष्कासन गरेर एकछिन रमाइलो लाग्यो होला विनोद चौधरीजी। आनन्द ढुङ्गाना आर्थिक प्रलोभनमा परेर निष्कासन गर्नुहोला, तर 13 वर्षदेखिको रगत पसिना निष्कासन गर्ने हिम्मत छ, आऊ म कुनै पनि हालतमा लड्न तयार छु।
निर्वाचनमा आफू विरुद्ध लागेका विक्रम खनाल सहितका नेता कार्यकर्तालाई कारवाही गर्न भन्दै निर्वाचित भए लगत्तै केन्द्रमा उजुरी गर्दै आएका थिए, तर लामो समयसम्म कारवाही भएको थिएन। खनालले 64 सालको संविधान सभा निर्वाचनमा पनि देवेन्द्र राज कँडेलका विरुद्ध लागेको प्रमाणहरू बाहिरिएपछि आलोचित बनेका थिए। खनाल सहित 1.5 दर्जन बढी नेता कार्यकर्ताहरूमाथि पछिल्लो कारवाही विरुद्ध शेखर कोइराला पक्ष नै लागिरहेको छ। संस्थापन र इतर समूहको राजनीतिक दाउपेचसँगै कारवाहीको विवाद किनारा लगाउने काम थप पेचिलो बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।